कञ्चनपुरमा रहेको सामुदायिक रेडियो शुक्लाफाटा एफएमले आफ्नो स्थापनाको 18 वर्ष पुरा गरी 19औं वर्षको वार्षिकोत्सव भव्यताको साथ मनाएको छ। बेदकोट नगरपालिका 7 र 8 गाउजीमा रहेको श्री बैजनाथ धाम तथा वृद्धाश्रम सेवा समितिमा रहेका वृद्ध वृद्धाहरूलाई खाद्यान्न फलफुल वितरण गरेर सामुदायिक रेडियो शुक्लाफाटा एफएमले आफ्नो स्थापनाको 18औं वर्ष पुरा गरी 19औं वार्षिकोत्सव भव्यताको साथ सम्पन्न गरेको हो। कार्यक्रमका प्रमुख अतिथि सुदूरपश्चिम प्रदेशका माननीय आर्थिक मामिला मन्त्री बहादुर सिंह थापाले स्थापनाकालमा आजभन्दा 15 वर्ष पहिला आफूले पनि यो रेडियोबाट प्रसारण हुने विभिन्न कार्यक्रमहरू सुन्ने गरेको बताउनुभयो। कञ्चनपुरको पहिलो सामुदायिक रेडियो शुक्लाफाटा एफएमले सञ्चारको क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको र देशमा विभिन्न चरणमा आमूल परिवर्तनमा पनि रेडियोको भूमिका सम्मानजनक रहेको बताउनुभयो।
लागेर यो शुक्लाफाटा एफएमले यो ठाउँमा सञ्चार जगतमा जनतालाई ठुलो सेवा पुगाइरहेको छ। विभिन्न कार्यक्रमहरू, बडा लोकप्रिय कार्यक्रमहरू पनि छन् र सञ्चार जगतको क्षेत्रमा यस शुक्लाफाटा एफएमले ठुलो योगदान दिएको पनि छ। मलाई लाग्छ यति लामो समयसम्म मलाई पहिलो एफएम होला कि जस्तो छ कञ्चनपुरमा। यो कञ्चनपुर क्षेत्रको पहिलो एफएमको रूपमा सञ्चार माध्यमका सामुदायिक रेडियोको रूपमा यसले अगाडि काम गरेको छ। यति मात्रै होइन, सञ्चार जगतमा काम गर्दै जाँदा मुलुकमा विभिन्न परिवर्तनहरूमा, मुलुकमा लोकतन्त्र स्थापनाको लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि ठुलो भूमिका सञ्चार जगतको छ। मुलुकको प्रत्येक परिवर्तनमा सञ्चार क्षेत्रले गरेको जुन योगदान छ त्यसलाई चाहिँ यो मुलुकले, यो राज्यले बिर्सन सक्दैन। तर पनि भर्खरै उद्घोषकजीले भन्नुभयो, राज्यले धेरै ठुलो सहयोग गर्न सकेको अवस्था छैन यस क्षेत्रमा, सामुदायिक क्षेत्रमा विशेष गरेर। योभन्दा पूर्व पनि म कार्यक्रममा उपस्थित हुँदै गर्दा केही सहयोग उहाँहरूले माग्दै गर्दा मलाई लाग्छ हामीले धेरै ठुलो सहयोग गर्न सकेनौँ। केही पहल कदमीहरू गऱ्यौँ, अलि सानोतिनो सहयोग पुगेको मैले महसुस गरेको छु। तर अहिले म अर्थमन्त्रीको हैसियतले सुदूरपश्चिम प्रदेशमा हुँदै गर्दा हिजो मात्रै हामीले सञ्चार नीतिलाई परिवर्तन गर्नको लागि हाम्रो क्याबिनेटबाट हाम्रो एउटा समिति हुन्छ, समितिमा एउटा चाहिँ यो नीति, सञ्चार नीतिको बारेमा छलफल गर्नको लागि क्याबिनेटले पठाएको थियो। त्यसमा म आफै कानुन मन्त्री, वन मन्त्री र कानुन सचिवहरू, हाम्रा साथीहरूको पहलमा हामीले हिजो सञ्चार नीतिमा केही परिवर्तनहरू गऱ्यौँ। त्यसमा सबै सञ्चार नीतिहरू छन्, व्यावसायिक क्षेत्रमा लागेका र सामुदायिक लगायतका सबै सञ्चार नीतिको बारेमा हामीले केही छलफलहरू गऱ्यौँ। कसरी सहयोग गर्न सकिन्छ, उहाँहरूलाई कसरी चाहिँ सहयोग पुगाएर उहाँहरूको कार्यलाई अगाडि बढाउन सकिन्छ, उहाँहरूका समस्याहरूको समाधान कसरी गर्न सकिन्छ भनेर हामीले कतिपय छलफलहरू गऱ्यौँ। त्यसमा केही परिमार्जनहरू गरेका पनि छौँ। हिजो मात्रैको बैठकमा एउटा समितिमा हामीले त्यो छलफल गरेका छौँ। मलाई विश्वास छ हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नको लागि पनि, मुलुकमा बनेको संविधानको संरक्षणको लागि पनि, यो स्थापित गर्नको लागि जो भूमिका सञ्चार जगतको छ, त्यत्तिकै अब यसलाई संस्थागत गर्नको लागि र यसलाई कार्यान्वयन गर्नको लागि पनि यसको ठुलो भूमिका रहनेछ।
250 वाटबाट 1000 वाट पुर्याउनका साथै समुद्र सतहदेखि करिब 1350 मिटरको उचाइबाट कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 4 नासनथलीबाट प्रसारण सुरु गरिएको जानकारी गराउन चाहन्छु।
सामुदायिकको लगानीमा समुदायको लागि भन्ने मूल उद्देश्यका साथ शुक्लाफाटा एफएमले हरेक वर्ष केही न केही नयाँ योजना निर्माण गर्दै आएको छ। जस अनुरूप 2063 साल अर्थात् पहिलो वर्षमा कञ्चनपुरको भाषामा प्रसारण सुरु गरेको छ। दोस्रो वर्ष 2065 सालदेखि 1000 वाट क्षमताका साथै कैलालीको गोदावरीबाट प्रसारण सुरु भएको छ। 2065 सालमा सामुदायिक सञ्चार भवनको शिलान्यास, 2066 सालमा पहिलो तला ढलान तथा डनगढाको सदरमुकाममा जग्गा खरिद, 67मा दोस्रो तला ढलान, पत्रिकाको प्रकाशन सुरु र पुस्तकालय स्थापना, 2068मा तेस्रो तला ढलान तथा बारासिंगा एफएमको स्थापना, 2059 सालमा चौथो तला ढलान तथा शुक्लाफाटा सङ्ग्रहालय र स्रोत विकास केन्द्रको स्थापना, 2070 सालमा सञ्चार भवनको पाँचौँ तला ढलान तथा सीताराम स्मृति बाल अध्ययन केन्द्रको स्थापना गरिएको युट्युब च्यानल सञ्चालनमा आएको पनि जानकारी गराउन चाहन्छौँ। स्थापना कालदेखि नै आवाजविहीनहरूको आवाजका रूपमा समाजमा सम्पूर्ण समाजका विद्यमान सामाजिक, आर्थिक, सांस्कृतिक सुनिरहनुभएका सुदूरपश्चिम र कर्णाली प्रदेश र भारतका केही भूभागमा गरी 30 लाखभन्दा बढी श्रोताहरू, यहाँहरू सबैलाई शुक्लाफाटा एफएम 99.4 मेगाहर्जलाई 18 वर्ष पुरा गरी 19औँ वर्षमा प्रवेश गराउनु भएकोमा हार्दिक बधाई तथा धन्यवाद व्यक्त गर्न चाहन्छु र साथै आगामी दिनहरूमा पनि यसरी नै साथ र सहयोगको अपेक्षा राख्दछु। रेडियोबाट प्रसारण भइरहेका कार्यक्रमहरूमा जनतासँग प्रत्यक्ष सरोकार राख्ने कार्यक्रमहरू, जनतासँग स्थानीय सरकार, बाल वन वातावरण र पर्यापर्यटकलाई लक्षित कार्यक्रम, स्वास्थ्य र शिक्षा, आर्थिक, सामाजिक र राजनीतिक विचारलाई समेटेर तयार पारेका कार्यक्रमहरू, समय सन्दर्भ, आध्यात्मिक, सुदूरपश्चिमको लोक संस्कृति, भाषागत, राणा थारू भाषामा समाचार प्रसारण, डोटेली कार्यक्रमहरू, विभिन्न सीमान्तकृत दलित, जनजाति, विभिन्न जात जातिहरू, महिला बालबालिकाहरूको पनि सञ्चारमा पहुँच दिनका लागि विभिन्न जनचेतनामूलक कार्यक्रमहरू उत्पादन र प्रसारण गर्दै आइरहेको कुरा पनि यस कार्यक्रम मार्फत जानकारी गराउन चाहन्छौँ। यसका बावजुद रेडियोमा प्राकृतिक प्रकोप, चट्याङ लागेर समय समयमा उपकरणहरूमा क्षति पुग्दासम्म पनि रेडियोले आफ्नै आर्थिक लगानीमा उपकरण खरिद गरी आम जनतामाझ अनवरत रूपमा सूचना र सञ्चारको पहुँच प्रदान गरिरहेको यो कार्यक्रम मार्फत जानकारी गराउन चाहन्छौँ। यो आर्थिक वर्षमा लक्ष्य अनुसार आम्दानी गर्न नसक्ने कारणहरूमध्ये राजनीतिक, सामाजिक अस्वस्थ आम्दानीका स्रोतहरू सुक्दै जानु, रेडियोहरूको अस्वस्थ प्रतिस्पर्धा बढ्दै जानुले हामीलाई थप जिम्मेवारी बनाउँदै लगेको पनि जानकारी गराउन चाहन्छु भने अर्कोतर्फ प्राकृतिक प्रकोप समेत हामीले नराम्ररी शिकार हुनु परेको छ। यस वर्षको असार मसान्तसम्मको कुल सञ्चालन आम्दानीतर्फ विज्ञापनतर्फ रु 19,94,000। तपाईँहरूको सल्लाह सुझाव सहयोगको अपेक्षा सहित म बिदा हुन्छु। धन्यवाद। जयदेव जोशी, स्टेसन म्यानेजर, शुक्लाफाटा एफएम 99.4 मेगाहर्ज। नमस्कार।
सालदेखि सामुदायिक रेडियो सञ्चालन गर्दै आइरहेका छौँ र अहिले हामी 18 वर्षमा प्रवेश गरिसकेका, पुरा गरिसकेका छौँ र यो अवधिमा हामीसितले धेरै चाहिँ अनुभवहरू, हाम्रा श्रोताका अनुभवहरू, ज्ञान, विचारहरू हामीले सम्प्रेषण गरिसकेका छौँ र यस क्रममा हामीलाई सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, विभिन्न सङ्घ संस्था लगायत विज्ञापनदाताहरू लगायत विशेष गरेर श्रोताहरूले जुन सहयोग गर्नुभएको छ, त्यसको लागि हामी आभारी छौँ र आगामी दिनहरूमा पनि यसको निरन्तरता चाहन्छौँ। र विशेष गरेर आज अत्यन्त व्यस्तताका बावजुद पनि हाम्रो यो कार्यक्रममा पाल्नुहुने माननीय मन्त्रीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी शारीरिक अशक्तताका बावजुद पनि हाम्रो यस कार्यक्रममा सरिक भइदिनु भएका सम्पूर्ण ज्येष्ठ नागरिकज्यूहरूलाई पनि म स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर यस वृद्धाश्रमका सञ्चालकज्यू, हाम्रो वडा नम्बर 8 का वडा अध्यक्षज्यू महेश जोशीज्यू पनि पाल्नुभएको छ। उहाँ भीमदत्त नगरपालिका वार्ड नम्बर 1 का वडा सदस्यज्यू कालुराम चौधरीज्यू पनि यहाँ पाल्नुभएको छ।
प्रतिवेदनमा पनि आयो कि अस्वस्थ प्रतिस्पर्धाका कारणले सङ्कटमा, आर्थिक सङ्कटमा गुज्रिरहेका छन्। तर पनि सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक मामिला मन्त्री यही क्षेत्रको हुनुहुन्छ, जो अत्यन्त प्रिय हुनुहुन्छ। उहाँले सबैका समस्याहरूलाई सम्बोधन गर्ने गरी सञ्चार जगतको महत्त्वपूर्ण खम्बाको रूपमा सुदूरपश्चिमको हरेक राजनीतिक परिवर्तन, यहाँको अग्रगामी परिवर्तन, सबैको संवाहकको रूपमा आम घचघचाउन सक्ने र राज्यको ध्यान केन्द्रित गर्न सक्ने त्यो ल्याकत भएको जनताको आफ्नो रुचिको चाहिँ सामुदायिक एफएम शुक्लाफाटा एफएममा यो पछिल्लो समयमा राज्यले आर्थिक रूपमा चाहिँ सहयोग गर्नुपर्ने आवश्यकता छ। म प्रदेश सभाका माननीय बेलबहादुर सरलाई पनि यो अनुरोध गर्दछु। यो प्रदेश सभा सरकारले, सुदूरपश्चिम प्रदेश सरकारले अहिले सामुदायिक एफएममा लगानी गर्नका लागि आर्थिक देखि लिएर अन्य कार्यक्रमहरू जनतासँग जोडिएका जनजीविकाका कुराहरू सुदूरपश्चिम सरकारले सञ्चार जगतबाट जो दिनुपर्ने पब्लिकलाई दिनुपर्ने कुरा हो, जनचेतना कार्यक्रमहरू, यी कार्यक्रम लिएर पनि एफएमको चाहिँ आफ्नो स्तर वृद्धि गर्न पनि आर्थिक रूपमा चाहिँ एफएम सबलीकरण हुने विश्वास हामीले लिएका छौँ भने
विभिन्न खालका सांस्कृतिक कार्यक्रमहरू पनि गीतहरू बजाइने यो एफएमले गरेको छ। 18 वर्ष भइसकेको छ। अत्यन्तै बौद्धिक व्यक्तिहरूले यसलाई सञ्चालन गर्नुभएको आज यहाँसम्म पुर्याउनु भएको छ। 17,000को बजेटले सुरु गरेको भनेर अहिले हाम्रो एकाउन्टेन्टले भन्नुभयो, लेखा समितिकाले। तर अत्यन्तै कमाउने भन्दा पनि यसलाई जनतासित प्रत्यक्ष रूपमा समायोजन भएर काम गर्ने भएको हुनाले पनि यो अत्यन्तै लोकप्रिय छ। त्यसको लागि आगामी दिनहरूमा हामीले गर्न सक्ने सहयोग अघि आदरणीय प्रमुख अतिथि अर्थमन्त्रीले भनिसक्नु भएको छ। मैले पनि यो 18 वर्ष पुगिसकेको वार्षिक उत्सवमा बोलाउनु भयो। मैले पनि प्रदेश सरकारबाट मेरो आफ्नो क्षमताले मैले भन्न सक्ने, मैले गर्न सक्ने सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अत्यन्तै हाम्रो माझमा लोकप्रिय एफएम त्यो हुनाले म धेरै नभनिकन यो 18।
हाम्रो हुनुपर्ने हो, जुन निरन्तर रूपमा बढ्दै गर्नुपर्ने हो, त्यो ढङ्गले केही आर्थिक ढङ्गले हामी कतै डिरेल भएको भए पनि कमसेकम हाम्रा जुन स्थापना कालमा उठाउँदै गरेका आवाजहरू थिए, जुन हाम्रो लक्ष्य थियो, त्यो लक्ष्यमा हाम्रो कुनै ठाउँमा पनि कमी आएको छैन भन्ने किसिमको हामीले आत्मसमीक्षा गरिरहेका छौँ र त्यसलाई अझै निरन्तर र अझै सशक्त रूपमा हामीले अगाडि बढाउनुपर्छ भन्ने किसिमको अहिलेको आवश्यकता हो। यस कार्यक्रममा उपस्थित आजको यस कार्यक्रमका सभाध्यक्ष शुक्लाफाटा एफएमका अध्यक्ष यज्ञराज चटौतज्यू र यसै गरेर प्रदेश सांसद माननीय बेलबहादुर राणाज्यू, मञ्चमा आसीन वडा अध्यक्षज्यू लगायत सम्पूर्ण व्यक्तित्वहरू र यो कार्यक्रमको शोभा बढाइदिन र यस कार्यक्रम जहाँ हामी आयोजना गरिरहेका छौँ, यस वृद्धाश्रमका आमा बुवा एवं आफ्ना सहकर्मी सम्पूर्ण मित्रहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु। हामी जुन ढङ्गले यो कार्यक्रमलाई आज प्रमुख अतिथिको रूपमा हामीसँग माननीय अर्थमन्त्रीज्यू हुनुहुन्थ्यो, कार्यक्रम व्यस्तताको कारणले उहाँ बिचमै छोडेर गए पनि कमसेकम आफ्नो सम्बोधन गरेर जानुभएको छ र एउटा हामी आफ्नो तर्फबाट के गर्न सक्छौँ भन्ने किसिमको एउटा प्रतिबद्धता समेत व्यक्त गरेर जानुभएको छ। त्यसको लागि हामी आउँदा दिनहरूमा अवश्य पनि आशावादी रहनेछौँ। अब
आदरणीय मित्रहरू, शुक्लाफाटा एफएमको 19औं वार्षिकोत्सव समारोहको पावन अवसरमा यहाँहरू सबैको उपस्थितिले हाम्रो हौसला बढेको छ र हामीलाई काम गर्ने थप ऊर्जा प्रदान भएको छ। यहाँ उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू सङ्ख्यात्मक रूपमा कम देखिए पनि वास्तवमा शुक्लाफाटा रेडियोका श्रोताहरूको सङ्ख्या करिब करिब 12-13 लाखभन्दा बढी छ। हाम्रो रेडियो शुक्लाफाटा रेडियो कैलाली, कञ्चनपुर लगायत पहाडका 6वटा जिल्लामा यसका श्रोताहरू छन्। त्यसै गरेर बाँके, बर्दिया, सुर्खेत र भारतको उत्तराञ्चल र उत्तराखण्ड देहरादुनसम्म हाम्रा श्रोताहरू रहेका छन्। त्यसो भएको हुनाले प्रत्यक्ष प्रसारण भएको हुनाले अहिले मलाई लाग्छ लाखौँ जनताहरू हामीलाई सुनिरहेका छन्, हाम्रो कार्यक्रमको उपभोग गरिरहेका छन्, स्वाद लिइरहेका छन् भन्ने मलाई लाग्दछ। यो पुनित अवसरमा यहाँ उपस्थित सम्पूर्ण मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जो वास्तवमा जसका लागि हामीले यो कार्यक्रमको आज यहाँ सञ्चालन गरेका छौँ, खास गरेर हाम्रो उद्देश्य भनेर भनेको पहिले पनि देवदत्त सरले भनिसक्नुभयो, यहाँ उपस्थित हाम्रा आदरणीय आमा बुवाहरू जो विभिन्न कारणले यहाँ पाल्नुभएको छ। उहाँहरूलाई समाजले हेर्ने दृष्टिकोण, उहाँलाई समाजले गर्नुपर्ने सेवा र सहयोगका लागि अरू मान्छे पनि अभिप्रेरित हुन् र सञ्चार जगतले पनि विशेष यस्ता कुरामा ध्यान दिनुपर्छ भन्ने उद्देश्यका साथमा हामीले आज यो, म त सेवाश्रम भन्छु यसलाई, मान्छे वृद्धाश्रम भन्छ, वृद्धाश्रम चाहिँ होइन, सेवाश्रम हो। यो सेवाश्रममा हामीले कार्यक्रम चाहिँ सञ्चालन गर्ने जमर्को गरेका हौँ र यहाँहरू सबैलाई स्वागत छ। हाम्रो चाहिँ त यहाँहरूप्रति हामी आभार छौँ, यहाँहरूले हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भयो। त्यसै गरेर पत्रकार मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु र सम्पूर्ण जति हाम्रा श्रोताहरू छन् सबै श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा हाम्रो 19औं वार्षिकोत्सव कार्यक्रममा यहाँहरू सबैले सुनिराख्नु भएको छ। रेडियोको महत्त्व कति छ भने अहिले हाम्रा श्रोताहरू कतिपय घरमा बसेर सुनिराखेका होलान्, हिँड्दै सुनिराखेका होलान्, गुड्दै सुनिराखेका होलान्, कौसीमा बसेर सुनिराखेका होलान्। अरू विधा जस्तो रेडियोलाई एकै ठाउँमा उभिएर सुन्नुपर्ने अवस्था छैन। टेलिभिजन हेर्दा हामीले एकै ठाउँमा बसेर मात्रै टेलिभिजन हेर्न पाउँछौँ, तर रेडियो सुन्दा तपाईँ हिँड्दा सुन्नु सक्नुहुन्छ, उठ्दा सुन्नु सक्नुहुन्छ, काम गर्दा सुन्नु सक्नुहुन्छ, जसरी पनि रेडियो सुन्न सकिन्छ। र यसको महत्त्व भनेको अरू सञ्चार माध्यमभन्दा थप छ। यद्यपि पछिल्लो दिनमा यो सञ्चारको जो विकास भयो, सञ्चारको विकासका सँगसँगै सञ्चार माध्यमहरूको पनि विकास भयो र टेलिभिजनदेखि लिएर तपाईँको इन्टरनेटको पनि विकास भयो र सामाजिक सञ्जालको विकास भयो र त्यसले अलिअलि रेडियो कमजोर भयो कि, रेडियोका श्रोताहरू घटे कि, रेडियोप्रति मान्छेको मोह कम भयो कि भन्ने लाग्यो, हामीलाई पनि लागिरहेको थियो। तर समष्टिगत रूपमा हामीले हेर्दा हामीले के पायौँ भने जो नयाँ सञ्चारको विकास भएको छ त्यो सञ्चारको विकासमा केही त्यसका सकारात्मक पक्षहरू निश्चित रूपमा छन्, तर त्योभन्दा बढी हामीले त्यसका नकारात्मक पक्षहरू देख्यौँ। जस्तो सामाजिक सञ्जालकै हामीले कुरा गरौँ, त्यसमा त्यो सामाजिक सञ्जालमा जुन किसिमले मान्छेहरू समाचार सम्प्रेषण गर्ने अथवा आफ्नो भावना व्यक्त गर्ने काम गरिराखेका छन्, त्यसमा तपाईँको त्यसले विभिन्न किसिमका विकृतिहरू चाहिँ निम्त्याइराखेको अहिले अवस्था छ। हाम्रो संस्कृतिमाथि प्रहार भइरहेको अवस्था छ, हाम्रो धर्ममाथि प्रहार भइसकेको अवस्था छ, हाम्रो समाजमाथि प्रहार भइरहेको अवस्था छ। कतिपय मान्छेहरूले यो समाजलाई विखण्डन गर्ने किसिमका तपाईँको चाहिँ त सञ्चारहरू सम्प्रेषण गरिरहेको अवस्था छ। त्यसै गरेर त्यति मात्रै होइन, घर घरमा फुट गराउने किसिमका कामहरू, जुन तपाईँको यो नेपाल त 4036 वर्णको फुलबारी हो भनेर भन्छन्, यो फुलबारीमा विभिन्न जात जाति वेशभूषाका मान्छे हामी मिलेर बसेको, हजारौँ वर्षदेखि बसेको जुन हाम्रो समाज छ, यो समाजमा जातीय विभेद देखाइदिने, जाति जाति बिचका चाहिँ त असमञ्जसता पैदा गरिदिने किसिमका कार्यक्रमहरू भइराखेको अहिले अवस्था भएको हुनाले पनि अहिले मलाई लाग्दछ कि मान्छेको फेरि रेडियोमा चाहिँ के अरे रेडियोप्रति आकर्षण बढेको मलाई लागिरहेको छ। त्यसो भएको हुनाले यो रेडियो भन्ने यस्तो चिज हो जसको कहिले पनि त तपाईँको के अरे जति गर्दा पनि जति सञ्चार माध्यमको विकास भयो भने रेडियोको महत्त्व चाहिँ घट्दैन भन्ने मलाई लाग्दछ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्स्क्राइब गरेर सहयोग गरिदिनुहोला।